वर्षा गरेको थियो। यो कथा त्यहाँ आएर जोडिन्छ। यिनीहरू मरुत भनेका वायु हुन्, यो वायुको समूह हो। 49 मरुत गणहरूले सँग भएर जब वर्षा हुन्छ नि अनि केहीले पनि थाम्न गाह्रो हुन्छ क्या। र यसरी मरुतगणहरूको जन्म भएको थियो। अनि त्यो पुंसवन व्रतको प्रसङ्ग आउँछ र त्यस पछाडि यसरी यो षष्ठम स्कन्ध यहाँ समाप्त हुन्छ। अब हामी सप्तम स्कन्धमा गएर हिरण्यकशिपु वा प्रहलादको कथालाई प्रस्तुत गर्न आरम्भ गर्छौँ। बोलिए भक्तवत्सल भगवानको। यो सप्तम स्कन्धको कथामा कहाँबाट कथा आरम्भ हुन्छ भन्दाखेरि जब राजसूय यज्ञ गरेको हुन्छ पाण्डवले, पाण्डवको राजसूय यज्ञमा अग्रपूजा कृष्णलाई दिनुपर्छ, किनकि कृष्ण भनेको भगवानको रूप हो र भगवानकै साक्षात भगवानको अवतार हो। कृष्णभन्दा योग्य व्यक्ति संसारमा अर्को हामीले कहीँ पनि पाउन सक्दैनौँ। तस्यार सर्वार्हणमच्युतेज्या, किनकि भगवान अच्युतको पूजा गर्नु भनेको सम्पूर्ण देवताहरूको पूजा गरे बराबर हुन्छ भन्ने यो निर्णय गरेर जरासन्धको छोरो सहदेवको, उसको नाम पनि सहदेव थियो, त्यो सहदेवको भनाइलाई मानेर जब पाण्डवहरूले भगवान कृष्णको अग्रपूजा गरेका थिए, त्यो अग्रपूजा गर्दाखेरि शिशुपालले चाहिँ त्यो सभामा उठेर कृष्णको निन्दा गरेको थियो। त्यसलाई चेदी राजा भनिन्छ शिशुपाललाई। अनि त्यो पहिलाको संकल्प अनुसार भन्नाले चाहिँ जब शिशुपालको जन्म भएको थियो उसका चारवटा हात थिए। अनि ब्राह्मणहरूले ज्योतिषीहरूले बताएका थिए कि जसले देख्दाखेरि, जसले छुँदाखेरि यसका दुईटा हात झर्छन् त्यसकै हातबाट यसको मृत्यु हुन्छ भनिएको थियो। त्यो बालकलाई हेर्न सबै वीर वीर पुरुषहरू आए, कसैले हेर्दा पनि छुँदा पनि केही भएन। जब भगवान कृष्णले गएर चाहिँ छोइरथे उसका हात झरे। अनि फुपूको छोरो हो, कृष्णको फुपूको छोरो हो चेदिराज शिशुपाल। अनि फुपूले चाहिँ लु तेरा हातबाट मेरा छोराको मृत्यु हुने रहेछ, हे कृष्ण तैँले चाहिँ यसले जति नराम्रो गरे पनि जस्तै नराम्रो बोले पनि सबै भाइ सम्झेर माफी दिनु भनेर चाहिँ गिडगिडाएको थिइन्। अनि कृष्णले पनि हुन्छ फुपू, यसका म 100वटा गाली चाहिँ सहन गरिदिउँला, 100वटा गाली दिउन्जेली चाहिँ म यसलाई केही पनि गर्दिनँ, हात फिर्काउँदिनँ भनेका थिए। तर यहाँ शिशुपालले 100वटा होइन, 100 भन्दा उँभो गाली दियो, के के भन्यो के के भन्यो। अनि 100 भन्दा उँभो गाली जब गयो अनि सबै त्यहाँका सभासदहरूलाई पनि यो असह्य भयो। त्यहाँदेखि भगवान कृष्णले चक्रको प्रहारद्वारा त्यो शिशुपालको उद्धार गर्नुभएको थियो। अनि त्यो शिशुपालको शरीरबाट चाहिँ एउटा उज्यालो बत्ती जस्तो निस्किएर गएर भगवानमा मिल्यो। यो सबैले देखेका थिए, त्यहाँ युधिष्ठिरले पनि देखेका थिए। अनि त्यो राजसूय यज्ञ पुरा भएपछि राजा युधिष्ठिरले नारदलाई यो प्रश्न राखेका थिए कि हे नारदजी, त्यो त्यस्तो भगवानको निन्दा गर्ने त्यो दुष्ट शिशुपाल जसले 100 भन्दा उँभो गाली दियो, फेरि पनि ऊ गएर कसरी मुक्तिलाई प्राप्त गर्यो? यो एउटा अचम्म लाग्यो मलाई, त्यस्तो गाली गर्ने पनि मुक्ति हुन्छ? यसको बारेमा मलाई बताइदिनुहोस् भनेपछि नारदजी भन्नुहुन्छ, निन्दनस्तव सत्कारण्यकारार्थं कलेवरं प्रधान परयो राजन विवेकेन कल्पितम्। यो निन्दा गर्नु, स्तुति गर्नु, अपमान गर्नु, सम्मान गर्नु भनेको चाहिँ यो के को माध्यमलाई गरिन्छ भन्दा शरीरलाई गरिन्छ। त्यो शरीर चाहिँ कस्तो हो भन्दाखेरि अविवेकद्वारा प्राप्त भएको शरीर हो, अज्ञान हो, मायाद्वारा प्राप्त भएको शरीर हो। आत्मामा त्यसको कुनै पनि प्रभाव पर्दैन।